आज हामीहरू यो दुःखको क्षणमा, दुःखको घडीमा यहाँ श्रद्धाञ्जली सभाको रूपमा हामीले श्रद्धाञ्जली प्रकट गर्न यस पूर्व सैनिक FIGR FF टोलको तर्फबाट यसरी चाहिँ भेला भएका थियौँ। किनभने हजुरहरूलाई थाहै छ, हाम्रो भिसी परिवारको माझबाट बिचबाट सम्भवतः सबभन्दा सिनियर साहब हुनुहुन्थ्यो उहाँ, अनेरी नायब सुबेदार पृथ्वीलाल साहब। अब उहाँ पेन्सन आउँदा आएपछि पनि म त भर्ती भएर हिँड्छु है, मभन्दा पछिको मान्छे हो, पछिको मान्छेहरू होइन। गर्दाखेरि त्यही त उहाँ यति सिनियर हुनुहुन्थ्यो हाम्रो पूर्व सैनिक 25GR FF परिवारमा। र अब त्यहाँभन्दा अरू दुःखको कुरा के छ र होइन, हामीले चाहिँ एउटा पल्टनको चाहिँ सिनियर साहब, एउटा अभिभावक हामीहरूले चाहिँ गुमाएका छौँ। यसको लागि सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली टक्र्याउँदै आजको यस पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्स बुटवलको श्रद्धाञ्जली सभाको अध्यक्षता गरिदिनु हुन यसै संस्थाका अध्यक्ष क्याप्टेन श्री यमबहादुर थापा साहबलाई अध्यक्षता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण वरिष्ठ उपाध्यक्ष साहब, उपाध्यक्ष साहब, सल्लाहकारज्यूहरू, कोषाध्यक्ष साहब, लेखा संयोजक साहबहरू र क्षेत्रीय संयोजक साहबहरू र सबै पुराना पुराना सबै यहाँ उपस्थित साहबहरू र खास गरी महिला उपसमितिका संयोजक दिदी अनि ईश्वरी राणा दिदी अनि भूमकुमारी म्याडम, उहाँ अनि सम्पूर्ण पश्चिमीद्वारा उपस्थित हुनुभएका सबै महिलाहरूलाई म यस शोक सभामा आफ्नो यथास्थानमै आसन ग्रहण गर्न अनुरोध गर्दै सर्वप्रथम म उहाँको जीवनी, छोटो जीवनी लेख्ने कोसिस गरेको छु र यो जीवनी म पढेर सुनाउन चाहन्छु। हार्दिक श्रद्धाञ्जली अनेरी नायब सुबेदार पृथ्वीलाल थापा साहब, बुटवल 7, मिति 2082 फागुन 26 गते। धौलागिरी अञ्चल, बागलुङ जिल्ला, काठेखोला गाउँपालिका वडा नम्बर 7, तत्कालीन रेस गाउँ विकास समिति वडा नम्बर 3, गोठडाँडा स्थायी बसोबास भएका स्वर्गीय रविलाल सिन्जाली मगर र स्वर्गीय आमा भद्रकाली सिन्जाली मगरको कोखबाट कान्छो सुपुत्रको रूपमा विक्रम सम्वत 1999 चैत्र 2 गते अनेरी नायब सुबेदार पृथ्वीलाल थापा साहबको जन्म भएको थियो। आफ्नो बाल्य तथा युवा अवस्थामा शिक्षा दीक्षा प्राप्त सोही जन्मस्थलमा पुरा गर्नुभएको थियो र विक्रम सम्वत 2017 सालमा भारतीय सेना सेकेन्ड 5 GR FF मा भर्ती भई सेवारत सुरु गर्नुभयो। उहाँले आफ्नो सेवाकालमा पल्टनमा उत्तम अनुशासन, कर्तव्यनिष्ठ पालन गरी पल्टनको नामलाई सर्वोपरि राखी सक्रिय सेवा गर्नुभएको थियो, जसले गर्दा साहबले आफ्नो ऱ्याङ्क अनुसारको सफलतापूर्वक कलर सर्भिस 24 साल गरी पल्टनले दिएको अनेरी नायब सुबेदार पदद्वारा सम्मानित हुनुभएको थियो। पल्टनमा कार्यरत हुँदा उहाँ डेल्टा कम्पनीमा हुनुहुन्थ्यो र पछि आरसिएल सेक्सन सपोर्ट कम्पनीमा पनि शानदार ड्युटी गर्नुभएको थियो। पल्टनमा साहब एउटा उदाहरणीय व्यक्तित्वको रूपमा सबैको अगाडि प्रस्तुत हुनुहुन्थ्यो। साहबले आफ्नो सफल कार्यकाल पुरा गरी विक्रम सम्वत 2042 सालमा अवकाश हुनुभएको थियो। अवकाश प्राप्त भएपछि विक्रम सम्वत 2045 सालमा जन्मस्थल बागलुङबाट स्थायी बसोबास बसाइसराई गरी यसै स्थान बुटवल उपमहानगरपालिका वडा नम्बर 7 शिवनगर भगवती टोलमा उनका भाइ एसआई श्री सेवानिवृत्त एसआई श्री देवेन्द्र थापा ज्यू सपरिवारसँग आफ्नो दाम्पत्य जीवन खुसीको साथमा जीवन व्यतीत गर्दै हुनुहुन्थ्यो।
केही वर्ष पहिले दुर्भाग्यवश उहाँको दुर्घटना हुँदा अशक्त भए पनि ठिकठाकै जीवन यात्रा चलिरहेकै थियो। तर केही महिनादेखि उहाँलाई चिसोको कारणले नराम्रो प्रभाव पार्यो र निमोनियाले पक्रन सुरु गर्यो। उहाँको भाइ देवेन्द्र साह साथै उहाँका सम्पूर्ण परिवारले कुशल रेखदेख गर्दै टोल प्राली हस्पिटलमा उपचार गर्नुभएको थियो। तर परिवारबाट उच्च रेखदेख एवं राम्रो अस्पतालको उपचार हुँदाहुँदै पनि यही फागुन 22, 2082 सालमा 83 वर्षको उमेरमा उहाँको असामयिक स्वर्गारोहण हुन गयो।
होइन, अर्को
होइन, यहाँ यो अर्को हो कि कुन चाहिँ हो कुन
अत अनेरी नायब सुबेदार स्वर्गीय श्री पृथ्वीलाल साहको
यो यहाँको राख्नु होला।
यहाँको हो क्या?
दुःखद निधन हाम्रो यस पूर्व सैनिक 25 गोर्खा राइफल्स एफएफ बुटोल परिवारको लागि एक अभिभावक गुमाएको रूपमा असामान्य क्षति हुनेछ। साहबको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको शोक सन्तप्त परिवारलाई दुःखद घडीमा धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गर्नु भनी भगवान बुद्धसँग प्रार्थना गर्दछौँ। यो चाहिँ उहाँको यो छोटो जीवन निकालिदिनु होला। ल सुरु गर्नुहोस्। आयो टप्पटी थियो, लग्यो मिति थियो, टारेर टर्दैन थियो, तिम्रै बिन्ती गरौँ झुकेर पदमा थियो, बिन्ती मान्दैन थियो। भावपूर्ण श्रद्धाञ्जली। सेकेन्ड फाइभ GR। जन्म 1999 चैतको 2 गते, स्वर्गारोहण 2082 साल फागुन 22 गते। स्वर्गीय अनेरी नायब सुबेदार पृथ्वीलाल थापा सर। बुटोल उपमहानगरपालिका 7 शिवनगर भगवती टोल रूपन्देही निवासी पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्सका सदस्य, आर्मी नम्बर 5438270 अनेरी नायब सुबेदार स्वर्गीय पृथ्वीलाल थापा साहबजीको यही मिति 2082 फागुन 22 गते 83 वर्षको उमेरमा भएको असामयिक निधन हाम्रो यस परिवार भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। क्याप्टेन यमबहादुर थापा सर, अध्यक्ष, दिनाङ्क 2082 फागुन 26 गते मङ्गलबार, पूर्व सैनिक 25 गोर्खा राइफल फ्रन्टियर फोर्स परिवार बुटोल, रूपन्देही, लुम्बिनी प्रदेश। र अध्यक्षज्यूलाई म अनुरोध गर्दछु यो फोटो, उहाँको फोटो चाहिँ यहाँ प्रतिस्थापन गरिदिनु। पालो पालो माला, फुल, अगरबत्ती र यो केसरी चढाएर दिवंगत आत्माको चिर शान्तिको लागि प्रार्थना गर्नुहुन म हार्दिक अनुरोध गर्दछु।
अगरबत्ती जलाइदिनु।
होइन आइसक्यो अहिले आउनु कहाँ यहाँ बेसनचोक आउनु भएको छ। बेसनचोकबाट ठ्याक्क त्यो पुल क्रस गरेर दाहिने क्रस गर्ने बित्तिकै दाहिने त्यहाँ आयो भने चाहिँ आइहाल्नु न।
आउँदैछ क्या।
ल आउनु है। दाहिने केही भएको आउनु। त्यो ठ्याक्कै मैले ठ्याक्कै त्यो पुल क्रस गर्नुहोस् त बेसनचोक।
गुरुकोटे पुरै छ भन्नु त सिधा आउँदाखेरि।
कहाँ आउने तारा मेडिकल पुल क्रस गर्ने बित्तिकै दाहिने क्या। पुल क्रस गर्ने बित्तिकै दाहिनेवाला बाटोमा आउनु, यहाँ त्यहाँबाट ठ्याक्कै देख्नुहुन्छ।
अगाडि नजानु, दाहिने आएर हेऱ्यो भने देखिन्छ।
अगाडि जानुभयो भने दाहिने पुल क्रस गर्ने बित्तिकै पुलको आखिरी सिधा बाटो दाहिने घुम्नु, त्यहाँ ठ्याक्कै देख्नुहुन्छ।
बिचरा वहाँबाट आउनु, बिचरा कहाँ वहाँबाट आउनु।
अँ, हुन्छ हुन्छ दिदी।
लाइभ हो?
होइन।
ए।
हजुर।
दिन त सकेका छैनौँ, यो पनि मन राख्नको लागि मात्रै भए पनि आर्थिक सहयोग हस्तान्तरण गरिदिनु हुन विशेष संस्थाका अध्यक्ष क्याप्टन नियमबहादुर थापा साहबलाई हार्दिक अनुरोध गर्दछु र यसमा स्वीकार गरिदिनु हुन साहबको भाइ उहाँ चाहिँ रिटायर अवकाश निवृत्त सेवानिवृत्त असल नेपाल पुलिसको हुनुहुन्छ। उहाँबाट चाहिँ केही दुई शब्द राखिदिनु हुन
र पहाडी बसन्तको कारणले हाम्रो प्रिय नाम भवनमा उपस्थित भएर दाजुप्रति श्रद्धाञ्जली हामीप्रति संवेदना दिनुभएकोमा हामी चाहिँ एक्लोपन महसुस गरेका छैनौँ र यहाँहरू आइदिनु भयो, यहाँहरूलाई साधुवाद दिन चाहन्छौँ। यस दुःखद घडीमा हामी के सोचिरहेका छौँ भन्दा हामी एउटा ठाउँमा हाम्रो पछाडि सिङ्गो सेकेन्ड फाइभको भोगु साहबहरू हुनुहुन्छ भन्ने चाहिँ महसुस गरेका छौँ। यो यस्तो दुःखद घडी हो। यो दुःखद घडीमा यहाँहरूको उपस्थितिले हामीलाई अलिकति हौसला मिलेको छ, मनोबल मिलेको छ भन्न चाहन्छु। र यस्तै किसिमको साहबहरूले सधैँमा यही किसिमको व्यवस्था यदि सिर्जना गर्दै लानुहुनेछ, गरी पनि रहनु पर्नेछ र यहाँहरूको त्यस्तो कार्यहरू रहिरहोस्। साथसाथै यहाँहरू उपस्थित भएर हामीलाई संवेदना दिनुभएकोमा म साधुवाद व्यक्त गर्न चाहन्छु। र हामीहरू सातौँ दिनमा पुण्य कार्य अर्थात् सकिने कार्य गर्दछौँ। त्यस पुण्य कार्यमा यहाँहरू सधैँ यसरी नै उपस्थित भइदिएर हाम्रो दाजुप्रति दिएको हाम्रो चाहिँ भोजन दान हजुरहरूले ग्रहण गरिदिनु हुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। हामीबाट यस्ता कुनै पनि किसिमको यहाँहरू समक्ष तलमाथि केही कमी कमजोरी भएको भए यहाँप्रति म क्षमा माग्न चाहन्छु। भन्दै उपस्थित भइदिनु भएको
धन्यवाद छ हाम्रो वीरेन्द्र साहबलाई। अब वीरेन्द्र साहबले अब हामीले सबैले देखेकै छौँ, उहाँले आफै पनि अब उमेर पुगिसकेको भए पनि उहाँ साहबलाई चाहिँ यसरी देखभालमा कोही कमी राख्नु भएको छैन। हामी बजारतिर घुम्न जाँदाखेरि पनि त्यो व्हिलचेयरमा भेटिन्छ कि त्यो उसमा भुल्की चोकतिर कता कता त्यो भिडमा चाहिँ त्यसरी लिएर उहाँले त्यसरी सेवा गर्नुभएको साहबले। अनि अरूलाई त अब राइजिङ डेमा भयो, कृषि डेमा जाने बेलामा त हजुरले सबैले देख्नुभयो होला।
बिहानै हो
र एकदम ठुलो रेखदेख गर्नुभयो उहाँले र सबै परिवार मिलेर। यो चाहिँ एकदम सराहनीय छ है उहाँको, एकदम आफ्नो शोक मन्तव्य, छोटो शोक मन्तव्यको साथमा यस शोक सभालाई अन्त्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। साधुवाद।
धन्यवाद छ हाम्रो विशेष पूर्व सैनिक भूगोल गोर्खा राइफल सङ्घको परिवारका सदस्य यतातिर हाम्रो पूर्व सैनिक भूगोल परिवारको हाम्रो महिला समितिका संयोजक सबै सदस्यहरू, शोकाकुल परिवार हाम्रो
त्यही भएर होइन।
शोकाकुल परिवार उहाँका दाजुभाइ, उहाँका श्रीमती श्रीमती र हाम्रो विसी परिवारको वरिष्ठ उपाध्यक्ष लगायत सबै पदाधिकारी सदस्यज्यूहरू, सदस्यज्यूहरू, आसीन
राम्रो रहेछ
सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू
गोल्डन हेर्नु
र हामी कुनै फरमाइसबाट यदि हाम्रो परिवारबाट हाम्रो अभिभावक सदस्य चाहिँ हाम्रो गुमाएका छौँ।
बहुत गरे।
हाम्रो उहाँको जीवनीबाट बायोग्राफीबाट जीवनी सुन्न हामी सबै
बुढी मान्छे हो, बुढै भन्दा पनि छिट्टैले हो केरा भर्खर भर्खर केटा छिटैले आइरहन्छ
अचम्मित भयो मनबाट। ती साहबले चाहिँ 17 सालको कमिलो उमेरमा चाहिँ फौजमा भर्ती भएर साहबले चाहिँ 24 वर्ष सेवा गर्नुभयो।
35 वर्ष अनि त्यहाँदेखि त्यस्तो मान्छेलाई आफ्नै दिनु हो कि कसले के गर्यो
लगभग 59 सालमा साहबको इनरोलमेन्ट भएको थियो भनेपछि साहबले चाहिँ जति पनि हाम्रो 65 सालको वार, चाइनिज वार भनौँ, त्यो समयमा हाम्रो चाइनिज वार त्यो पल्टन, त्यस टाइममा हाम्रो पल्टनले चाइनिजसँगको वार लडेको थिएन।
बाहिर चोर भयो त्यो गोराले अहिले त के
भनेपछि टाङ्गोमा हाम्रो पल्टनले सेवा गरेको थियो, त्यसमा पनि हाम्रो पल्टन साहबले भाग लिनुभएको थियो। र उसको बादमा 65 सालको इन्डो पाकिस्तान जो वार छ त्यसमा भाग लिनुभएको र 71 सालको जो लडाइँ छ त्यसमा जो पूर्वी पाकिस्तान भन्ने या अहिले जो बङ्गलादेशको छ त्यसमा पनि साहबले भाग लिनुभयो। अनि लास्टमा चाहिँ उहाँले हाम्रो मिजोरामको कोलासिब भैरवी पोस्टमा हुनुहुन्थ्यो। उहाँ चाहिँ डेल्टा कम्पनी 12 प्लाटुनमा सेवारत गरे र उसको बादमा आरसिएल सपोर्टिङ आर्म्समा एमएमजी र आरसिएल भन्ने थियो, त्यसमा आरसिएल प्लाटुनमा पनि उहाँले काम गर्नुभयो। र उहाँको चाहिँ 83 सालमा चाहिँ उहाँ चाहिँ रिटायर हुनुभएको भैरवी पोस्टदेखि। कोलासिब हाम्रो बटालियन हेडक्वार्टर थियो र मिजोरामको। त्यतिखेर चाहिँ अब हवलदारबाट अनेरी ऱ्याङ्कमा चाहिँ उहाँ निकाल्नु भएको भन्नुको मिन्स त्यो 84मा बल्ल हाम्रो फोर्थ पे कमिसन भएको थियो भनेपछि त्यस समयमा हवलदार प्लाटुनमा एउटा मात्रै हवलदार हुन्थ्यो, एउटा जेसिओ हुन्थ्यो र एउटा हवलदार हुन्थ्यो, तिनवटा नायक सेक्सन कमान्डर हुन्थ्यो, लेस नायक रातो लेस नायकले पनि त्यस्तो कमान्ड गर्ने त्यस्तो अवस्थामा चाहिँ उहाँले हवलदार ऱ्याङ्कमा अनेरी कमिसन लिएर आउनुभएको थियो। र आएर यहाँ 42 सालमा सेवा गरेर आएपछि उहाँले चाहिँ 2042 सालमा रिटायर, 83 सालमा नै चाहिँ रिटायर भएर आएपछि उहाँले चाहिँ आफ्नो जीवन व्यतीत गरेको अवस्थामा उहाँ चाहिँ अचानक चाहिँ एक्सिडेन्ट भएर उहाँ चाहिँ उहाँको नसाले काम भएपछि त्यो ब्याक बोनको नसाहरूले काम नगरेर गर्दाखेरि चाहिँ उहाँलाई हात खुट्टाले काम नगर्ने अवस्था त्यस्तो भएको। लेकिन के भयो कि नसाले ब्लक भएपछि चाहिँ हाम्रो नसाहरू काम नगरेपछि हाम्रो चाहिँ हात खुट्टाले काम नगर्ने त्यो चाहिँ त्यस्तो अवस्था भयो। र लाग्थ्यो कि मान्छेहरूलाई कि साहबलाई प्यारालाइज भएको जस्तो थियो, तर त्यो प्यारालाइज भएको थिएन, एक्चुअलमा एक्सिडेन्ट भएको कारणले नसाले काम नगरेर त्यस्तो भयो। एकदम उपचार गरेर ठिक भएर लगभग 1.25 सालको करिब गरेको पश्चातमा चाहिँ उहाँको त्यस अवस्थामा आएको भयो। र फेरि पनि उपचार गर्दै हुनुहुन्थ्यो, दबाई खाँदै गरेको र धेरै वर्ष नै त्यसरी उपचार गरेर बस्नु भएको। र अहिले अन्तिम अवस्थामा उपचार गरेको अवस्थामा नसाले काम नगरे सकेपछि दबाई नै चढाउन नजा, हाम्रो हातको नसाबाट र खुट्टाको नसाबाट पनि दबाई चढ्न नसक्ने अवस्था भयो। र चिसोको पनि निमोनिया त्यस्तो भएको कारण उहाँलाई घरमा नै सेवा गरेर बस्दै गर्दा चाहिँ हाम्रो अभिभावक यही हाम्रो फागुनको 22 गते चाहिँ हामीले गुमाउनु भयो। यो हाम्रो ठुलो अपूर्णीय हाम्रो क्षति भएको छ र यो मनुष्यको जीवन पश्चात हाम्रो मर्ने निश्चित छ। हामी दुनियाँमा हामी 84 लाख प्राणी, जीवजन्तुहरू, प्राणी, सबै प्राणी भन्छ 84 लाख छन् र एकचोटि मात्रै हामीले मनुष्यको चोला पाउँछौँ। त्यो मनुष्यको चोला पाएपछि जति पनि प्राणी छ हामी निश्चित छ हामी मर्ने नै हो। तर त्यो यो छ कि जतिखेर हामी ऊ हुन्छ मनुष्यको लागि हुन्छ त्यतिखेर नै थाहा भइसकेको हुन्छ कि जानेको अवस्था कोही उसमा रजस्वला भएर त्यतिकै उसमा गर्भपतन नै भएर जान्छ, कोही त मृत्यु अवस्थामै नै नभइकन जान्छ, कोही यङ अवस्थामा, कोही उसमा। तर उहाँले चाहिँ हाम्रो साथ चाहिँ वृद्ध अवस्थामा र पूर्ण आयुमा जानुभएको। त फेरि पनि यो गएर उसमा उहाँको यो छ कि उहाँ जहाँ पनि हुनुहुन्छ उहाँले स्वर्गमा बास पाउँ। र सम्पूर्ण यही छ कि हाम्रो सबैको यही प्रार्थना छ कि उहाँको आत्माले चिर शान्ति पाउँ र हाम्रो सबैको परिवारको तर्फबाट यही छ कि उहाँको परिवार